Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त बन्दै अभिनेता आर्यन सिग्देल। दोस्रो चलचित्रको पर्खाइमा नायिका अदिति बुढाथोकीदेखि नायक धीरज मगरसम्म। सफल चलचित्रको पर्खाइमा नायिका जानवी बस्नेत। छायाङ्कनको अनुमतिको पर्खाइमा नायिका तथा निर्देशक चारनाथ थापा। रङ्गमञ्च र म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका नेपाली चलचित्रका चक्लेटी नायक हुन् आर्यन सिग्देल। विभिन्न म्युजिक भिडियोमा अभिनय गर्ने क्रममा नायिका रेखा थापाको चलचित्र किस्मतबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरी छोटो समयमै चर्चा बटुल्न सफल भएका अभिनेता आर्यनलाई नेपाली चलचित्रको क्षेत्रमा लभर बोयको रूपमा निकै रुचाइएको छ। चलचित्र किस्मत हुँदै चलचित्र मौसम, मेरो एउटा साथी छ, कसले चोर्यो मेरो मन, Hifazat, First Love Classic, November Rain, नाइ नभन्नु ल 3 जस्ता सफल र सम्झना लायकका चलचित्रहरूमा अभिनय गरेका अभिनेता आर्यनले चलचित्रमा व्यस्तता बढेसँगै म्युजिक भिडियोमा अभिनय गर्न छाडेका थिए। त्यस्तै पछिल्लो समय आफ्नै होम प्रोडक्सनबाट चलचित्र निर्माण पनि गर्दै आएका उनै अभिनेता आर्यन यति बेला नयाँ चलचित्रको तयारीमा रहेका छन्, जुन चलचित्रको छायाङ्कन कोरोनाको त्रास साम्य भएपछि र सरकारले चलचित्रको निर्माणलाई अनुमति दिएपछि सुरु हुने बताइएको छ। यसै क्रममा चक्लेटी अनुहार र सुन्दर अभिनय कलाका कारण लाखौं दर्शकहरूको नजरमा पर्न सफल उनै चक्लेटी नायक आर्यनलाई लामो समयपछि पुनः म्युजिक भिडियोमा देख्न पाइने भएको छ। तिमीलाई देखेर लाजको लाली गीतमा अभिनय गरिसकेका आर्यनले निषेधाज्ञामा दसैँ तिहार र हतारमा गरी दुई गीतको म्युजिक भिडियोमा काम गरिसकेका छन्। धेरै पछि म्युजिक भिडियोमा कमब्याक गरेका अभिनेता आर्यन यति बेला म्युजिक भिडियोको छायाङ्कनमा दिन प्रतिदिन व्यस्त बन्दै आएका छन्। नृत्य निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरी पहिलो चलचित्रबाट नै चर्चा बटुल्न सफल भएका अभिनेता हुन् धीरज मगर। चलचित्र इन्टु मिन्टु लन्डनमा नेपाली चलचित्रकी स्टार नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग स्क्रिन सेयर गरेका धीरजलाई उक्त चलचित्रले नेपाली चलचित्रका दर्शकमाझ एक उदयमान स्टारको रूपमा चिनाउन सफल भएको थियो। त्यसैगरी निर्देशक रेनेसाकै चलचित्र IM21मा अभिनय गरेर उनी दोस्रो पटक नेपाली दर्शकहरूमाझ आउने तयारी गर्दै थिए। तर उक्त चलचित्र घोषणा भएको लामो समयसम्म पनि फ्लोरमा जान नसक्दा अभिनेता धीरज र उनका प्रशंसकहरूको प्रतीक्षा लम्बिरहेको छ, जसका कारण अभिनेता धीरजलाई केही घाटा भइरहेको अनुमान लगाउन सकिन्छ। त्यसैगरी अभिनेता धीरजले चाहिँ दोस्रो चलचित्रको प्रतीक्षा गरिरहेका अर्का कलाकार हुन् नायिका मल्लिका महत। नेपाली चलचित्रको बजारमा चलचित्र ए मेरो हजुर 2बाट स्टार नायकको रूपमा उदाएका नायक सलमान बनियाको साथमा चलचित्र यात्रामा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका मल्लिका पनि यति बेला दोस्रो चलचित्रको प्रतीक्षामा रहेकी छिन्। चलचित्र यात्रामा अभिनय गरेपछि नेपाली दर्शक र निर्माता निर्देशकको नजरमा एक सम्भावना बोकेको नायिकाको रूपमा आफूलाई परिचित गराउन सफल भएकी उनै नायिका मल्लिका दोस्रो चलचित्र पानी फोटोमा काम गरिरहेकी थिइन्। तर कोरोनाको कारण देश लकडाउन भएसँगै उक्त चलचित्रको छायाङ्कन बीचमै स्थगित हुन पुगेको थियो, जसका कारण दर्शकले नायिका मल्लिकाको दोस्रो चलचित्र हेर्नका लागि केही समय अझै प्रतीक्षा गर्नुपर्ने भएको छ। त्यसैगरी नेपाली चलचित्रको क्षेत्रमा मेगा स्टारको उपाधि पाएका नायक अनमोल केसी अभिनीत चलचित्र क्रीमा अभिनय गरी नेपाली रजतपटमा अभिनय यात्रा सुरु गरी पहिलो चलचित्रबाट नै एक स्टार नायिकाले चाहिँ चर्चा बटुल्न सफल भएकी नायिका अदिति बुढाथोकी पनि यति बेला दोस्रो चलचित्रको पर्खाइमा रहेकी छिन्। आफू अभिनीत पहिलो चलचित्र प्रदर्शनमा आएको लामो समयपछि दोस्रो चलचित्रको तयारीमा रहेकी नायिका अदितिको उक्त नयाँ चलचित्रको छायाङ्कन पनि लकडाउनका कारण फ्लोरमा जान सकेको छैन। त्यसैगरी चलचित्र रणवीरबाट चर्चामा आएकी नायिका शुभेच्छा खड्कालाई पनि चलचित्र प्रदर्शनमा आएको लामो समय भइसक्दा पनि दर्शकले उनलाई दोस्रो चलचित्रमा देख्न पाएका छैनन्। यसरी दर्शकहरूले रुचाएका र चलचित्र कर्मीहरूले पनि आशा गरेका कलाकारहरू लामो समयसम्म चलचित्र क्षेत्रबाट टाढा बस्नुपर्दा पहिलो चलचित्रबाट पाएको चर्चा र सफलता हराउँदै जाने हो कि भन्ने पनि अनुमान लगाउन सकिन्छ। चलचित्र क्षेत्रमा सफलताको खोजीमा रहेकी नायिका जाह्नवी बस्नेत अभिनेता जयकिशन बस्नेतकी छोरी हुन्, जो यतिबेला चलचित्र लक्ष्मी पूजाको प्रदर्शनको पर्खाइमा रहेकी छिन्। उनी उक्त चलचित्रमा लक्ष्मी र पूजाको भूमिकामा देखिँदैछिन्। फिल्मी पृष्ठभूमिबाट आएकी नायिका जाह्नवीले यसअघि अभिनय गरेको चलचित्र यात्रा रहेको छ, जुन चलचित्रले सन्तोषजनक व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। यसै क्रममा जाह्नवीलाई दोहोरो भूमिकामा देख्न पाइने चलचित्र लक्ष्मी पूजा दशैंको अवसर पारेर फुलपातीको दिनदेखि रिलिज हुँदैछ। चलचित्र क्षेत्रमा नै करियर बनाउन लागि परिरहेकी नायिका जाह्नवीलाई यतिबेला एक सफल चलचित्रको आवश्यक रहेको छ, जुन आवश्यकता प्रदर्शनको तयारीमा रहेको चलचित्र लक्ष्मी पूजाले गर्नेमा उनी विश्वस्त छिन्। यसै क्रममा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको निर्माण टिमले चलचित्र लक्ष्मी पूजाको एक गीत र टिजरलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेको छ। त्यस्तै निर्देशक शोभित बस्नेतको निर्माण र समीर मियाको निर्देशनमा निर्मित चलचित्र लक्ष्मी पूजामा समावेश फुरफुर पुतली बोल्लाईको गीतको छायाङ्कन पनि केही दिन अघि मात्र सम्पन्न भएको छ, जुन गीतको भिडियो अभिनेता सलोन बस्नेत र मोडल रियासा दाहालमाथि छायाङ्कन गरिएको छ, जसलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन्। कोरोनाको कारण सरकारले घोषणा गरेको लकडाउन अन्य क्षेत्रमा खुले पनि नेपाली चलचित्र क्षेत्रको लागि भने यथास्थिति रहेको अवस्थामा चलचित्र लक्ष्मी पूजाको निर्माण भएको हो। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्मित चलचित्रमा जय किशन बस्नेत, जाह्नवी बस्नेत, अस्मिता जुरेली, निरसाको मुख्य भूमिका रहेको छ। यसको साथै चलचित्रमा अभिनेता सलोन बस्नेत र रियासा दाहालको पनि विशेष भूमिका रहेको छ। पारिवारिक प्रेम कथा र दशैं तिहारको परिवेश रहेको चलचित्र लक्ष्मी पूजामा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र जयकुमार दर्लामीको छायाङ्कन रहेको छ। यो दशैंमा प्रदर्शनमा ल्याउने तयारीका साथ गत वर्षको फागुन महिनाको दोस्रो साताबाट छायाङ्कन सुरु गरिएको चलचित्र हो ए मेरो हजुर चार। नायिका तथा निर्देशक झरना थापाको निर्देशन र नायिका थापाका पति निर्माता सुनिल कुमार थापाको निर्माणमा बन्न लागेको चलचित्र ए मेरो हजुर चारमा नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको प्रमुख भूमिका रहनेछ। त्यस्तै काठमाडौँ, पोखरा, युरोप र ओमानमा गीतको छायाङ्कन गर्ने तयारीका साथ फ्लोरमा निस्किएको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन कोरोनाको कारण बीचमै स्थगित हुन पुगेको छ। त्यस्तै विगत 6 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजार अब केही चलमलाउन थालेसँगै चलचित्र ए मेरो हजुर चारको बाँकी छायाङ्कन गत शुक्रबारबाट सुरु गर्ने तयारीमा निर्माण टिम रहेका थिए। तर अन्तिम समयमा आएर कोरोनाको त्रास यथावत रहेको भन्दै हाललाई चलचित्रको छायाङ्कन नगर्नको लागि विकास बोर्डले भनेपछि फेरि उक्त चलचित्रको छायाङ्कन रोकिन पुगेको थियो, जसका लागि निर्माण टिमले चर्चित गायक तथा मोडल दुर्गेश थापालाई पनि चलचित्रका लागि अनुबन्ध गरेका थिए। लकडाउन अगाडि चलचित्रको 50% छायाङ्कन सम्पन्न भइसकेको उक्त चलचित्रमा सलोन बस्नेतको पनि मुख्य भूमिका रहनेछ भने आफ्नै परिचयमा देखिने तयारीमा रहेका दुर्गेशलाई चलचित्र ए मेरो हजुर चारको एउटा गीत र केही दृश्यमा देख्न पाइनेछ। यसै क्रममा छायाङ्कनको अनुमति, सिनेमा हलको सञ्चालन र सिनेमा रिलिज हुँदा दर्शक आउँछन् अथवा आउँदैनन् भन्ने अन्यलता रहेको अवस्थामा उनै नायिका तथा निर्देशक झरना थापाले नेपाली चलचित्र क्षेत्र नै अन्यलमा रहेको बताएकी छिन्। उनले छायाङ्कन बीचमै रोकिएर बसेका चलचित्रलाई झन कठिन भएको र यसको साथै कहिले छायाङ्कन गर्ने, कहिले रिलिज गर्ने, रिलिज हुँदाको अवस्था कस्तो हुन्छ भन्ने अन्यलले चलचित्रकर्मीलाई थप कठिनाई बनाएको पनि बताएकी छिन्। कलाकार, निर्देशक, प्राविधिक चलचित्रको बाँकी छायाङ्कन गर्नको लागि तयारी अवस्थामा रहेको बताएकी निर्देशक थापाले सरकारले छायाङ्कनका लागि अनुमति दिए लगत्तै चलचित्र ए मेरो हजुर चार छायाङ्कनमा जाने बताएकी छिन्।
चलचित्र आमामा गरेको जीवन्त अभिनयको कारण सबैको मन जित्न सफल अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तको अभिनय रहेको गीत आमाको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। गीतको भिडियोमा अभिनेत्री सुरक्षा पन्तको फेरि एकपटक जीवन्त अभिनय देख्न सकिन्छ। गीतमा आफ्नो सन्तानलाई मस्तिष्क पक्षघातले निम्ताएको पीडा र परिवारमा पर्न गएको पीडा देखाउन खोजिएको छ। भिडियोमा मस्तिष्क पक्षघात भएका सन्तानको भविष्यको चिन्ता बोकेकी आमाको कथा प्रस्तुत गरिएको छ। गायिका अन्जु पन्तको स्वर रहेको सार्वजनिक गीतलाई नरेश प्रधानले लेखेका हुन्। गीतमा हरि लम्सालको सङ्गीत तथा एरेन्ज रहेको छ। स्टुडियो साउन्ड मिलमा रेकर्डिङ गरिएको यस गीतलाई महेश्वरमान राज भण्डारीले मिक्सिङ मास्टरिङ गरेका छन्। अनुप चापागाईको निर्देशन रहेको भिडियोलाई उत्सव दाहालले छायाङ्कन गरेका हुन्। भिडियोलाई विकास दाहालले सम्पादन गरेका हुन्।